Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यो चाहिँ नेक्स्ट डे होइन, अर्को दिन म चाहिँ खलङ्गादेखि सामान ल्याएको।
लाइक सब्सक्राइब गर्नु है।
ल यस्तो हजुर
म पनि मेरो सामान लिन आएको छु, हेर्नुहोस् नेपाल क्यान मुभमा।
के मगाउनु भएको छ हजुरले?
यो पसलमा चाहिँ चाहिने सामान हो, यो ल्यापटप हो होइन।
ए हजुर, ल आफ्नो होला लोकेसन चाहिँ ठ्याक्क थकाली होटल खोज्दै आने, अनि त्यस पछाडि तल सोध्ने, थकाली होटलको स्याट्ट तल आउने उहाँ दाईहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सधैँभरि। ल चेन्ज पनि हुन सक्नुहुन्छ, तर केही चाहिँ यहीँ हुनुहुन्छ दाईहरू चाहिँ। ल हस् त गाइज, अब चाहिँ अनबक्सिङ गरौँ गाइज होइन। म चाहिँ आइसकेँ होइन यहाँनिर नेपाल can move होइन। सो त्यही हो, यहाँ चाहिँ मेरो सामान आइसकेको छ। अनि जाजरकोटमा हेर्न सक्नुहुन्छ WW Nepal can move com search गर्नुभयो भने भेटाउन सक्नुहुन्छ होइन। सो त्यो जाजरकोटमा छ। यो चाहिँ कहाँ भन्दाखेरि थकाली होटलको सिधा तल आउनु होला, अनि त्यस पछाडि चाहिँ यहाँनिर छ। सो म चाहिँ अब आइसकेँ, यहाँ जान्छु माथि। यहाँनिर नम्बर पनि चलिरहेको छ गाइस होइन। सो यता चाहिँ के भन्छ खै थाहा छैन, म पनि धेरै यतातिर चाहिँ डुलेको छैन गाइस। तर यहाँ चाहिँ कुरियरको सामान सबै चाहिँ यहीँ आइजान्छ, हेर्न सक्नुहुन्छ। ल सो म चाहिँ अब जान्छु होइन। ल हस्।
आजै लगाउँ माया पिरिम, भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको।
सो अलराइट गाइज, मेरो चाहिँ अब साइकलको सामान आउँदैछ होइन, खलङ्गा जान लागेको छु होइन। सो त्यही हो, ल अब चाहिँ त्यही गएपछि भेटौँ ल, हस्। अलराइट गाइज, ल म चाहिँ अब जाँदैछु होइन मेरो साइकलको सामान लिन। ऊ यहाँनिर छ क्या त्यो अफिस चाहिँ। सो त्यो ल हस् त, अब चाहिँ जाँदैछु होइन। म चाहिँ यस्तै क्यामेरा अनमै जान्छु क्या होइन। सो त्यो अनि सामान चाहिँ के कस्तो आएको छ चट्ट पाराले हेर्नुपर्ने हुन्छ होइन। ल अलराइट, ल है यहाँनिर छ क्या त्यो अफिस चाहिँ, म तपाईँहरूलाई देखाउँछु। ल ल है गाइस, अब चाहिँ ओहो चट्का लाग्यो। ल है यहाँनिर छ। ल ए गाइज, म चाहिँ आइसकेँ होइन यहाँनिर नेपाल can move होइन। सो त्यही हो, यहाँ चाहिँ मेरो सामान आइसकेको छ। अनि जाजरकोटमा हेर्न सक्नुहुन्छ WW Nepal can move com search गर्नुभयो भने भेटाउन सक्नुहुन्छ होइन। सो त्यो जाजरकोटमा छ। यो चाहिँ कहाँ भन्दाखेरि थकाली होटलको सिधा तल आउनु होला, अनि त्यस पछाडि चाहिँ यहाँनिर छ। सो म चाहिँ अब आइसकेँ, यहाँ जान्छु माथि। यहाँनिर नम्बर पनि चलिरहेको छ गाइस होइन। सो यता चाहिँ के भन्छ खै थाहा छैन, म पनि धेरै यतातिर चाहिँ डुलेको छैन गाइस। तर यहाँ चाहिँ कुरियरको सामान सबै चाहिँ यहीँ आइजान्छ, हेर्न सक्नुहुन्छ। ल सो म चाहिँ अब जान्छु होइन। ल हस् भन्दाखेरि यतादेखि आउँछ अनि चट्ट पाराले यहाँनिर जान्छ। ल सो अलराइट, ल ल है गाइस, म चाहिँ जाँदैछु होइन। ल है सो त्यही हो, ल चट्ट पाराले गाइस होइन। यहाँदेखि आएर त्योदेखि त्यो बसमा आएको, म चाहिँ अहिले यहाँ हाइसमा आएको होइन। ल सेट। ल नमस्ते दाई, ल नमस्ते दाई। हजुर ल के छ अब गर्नु न। सो त्यही गाइस, ल साइकल, हजुर साइकलको सामान होला है, साइकलको सामान।
सामान आएको थियो हजुरको अनलाइनको।
ल ए सरी, ल हस् गाइस, मेरो चाहिँ साइकलको सामान हो, तर हेरौँ होइन कस्तो छ अब।
नेपाल क्यान कुरियरमा आएको छ।
हजुर नेपाल can move कुरियरमा आएको छु गाइस, त्यही हो। ल यहाँनिर आउनु सक्नुहुन्छ हजुरहरू, यो चाहिँ सब यहीँ आउँछ दाइ है, सबै कुरियरको सामानहरू। ल अलराइट, मैले अगाडि नै देखाइसकेँ दाइ बाहिर नै। ल सो त्यही हो गाइस, यहाँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अहिले हजुरहरूलाई फुल स्क्रिन देखाइदिन्छु यहाँको होइन, लोकेसन पनि डिस्क्रिप्सनमा राखिदिन्छु गाइस। ल हस् त।
अलराइट, अब चाहिँ मेरो सामान हेर्न सक्नुहुन्छ हजुरहरूले होइन।
ठाडी थकाली होटेलमा।
अहो, अब म यसलाई चाहिँ अनबक्सिङ गर्छु गाइज, मेरो सामान सही छ कि नै हेर्नुपर्ने हुन्छ।
हजुर, ठाडी थकाली होटेलमा।
ल, अनि यहाँको सरहरू चाहिँ हुनुहुन्छ यहाँनिर, अनि यहाँनिर हुनुहुन्छ।
हजुर, त्यही घरको लास्टको तल।
सो त्यो ल गाइज, यहाँको नाम दाइ यही हो है, यहाँको नाम नेपाल can move प्रोभाइड लेख्नु भएको छ।
हजुर हजुर।
ल सो अलराइट गाइज, ल अब चाहिँ यसलाई खोलौँ होइन। अनि लास्टमा हाम्रो फेरि भ्लगमा भन्नुपर्ने हुन्छ हार खट्याक्क लाएर। यो चाहिँ मेरो युट्युबको डायलग हो गाइज।
ल, वाट्सएप नम्बर यही हो तपाईँको?
ल
वाट्सएप नम्बर यही हो?
गाइज, यो अनबक्सिङ गरौँ गाइज होइन।
900 रुपियाँ।
ल गाइज, यहाँ चाहिँ दिपेनको सामान पनि छ, एउटा ट्युब अनि 26को चाहिँ टाइट लेदर छ।
हजुर। ल।
सो त्यो ल है गाइज, अब चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। टायर त बवाल छ त दिपेनको त, कस्तो कडा छ हौ। यो सामान चाहिँ फेरि किस बाइक साइकल रेन्टल दाइको पसलदेखि आएको। ओ बवाल छ, यसको लेदर चाहिँ बवाल रहेछ हौ। बाबरे, ल टायर चाहिँ बवाल छ गाइस, यस्तो गिट्टीवाला छ के, अफरोडिङ टायर ठिक छ। यो चाहिँ मेरो होइन, यो चाहिँ 26.2.35 लेखेको छ। यो चाहिँ मेरो टायरमा मिल्दैन, मेरो चाहिँ 29को थाहा होला हजुरहरूलाई होइन। साइज चाहिँ यो चाहिँ 26को, यो मेरो होइन, यो अर्को भाइको। ल ट्युब चाहिँ यो 26को यो सही छ। अनि हामीलाई चाहिएको सिमानोको ब्रेक प्याड ओरिजिनल, यो पनि ठिक छ। अनि एलएमके यो पनि ठिक छ। चेन कटरवाला यो पनि ठिक छ। गियर ह्याङ्गर यो पनि ठिक छ। यो चाहिँ गाइज जिटिएम मार्लिन 9को, जिटिएम मार्लिन 9को यो चाहिँ हल्का, यो चाहिँ दाइले सेकेन्ड ह्यान्ड पठाइदिनु भयो के के यस्तै यस्तै लागिरहेछ।
हेलो हेलो हेलो। ए, सामान पहिला रिसिभबाट पठाइदिन्छु हुन्छ भने।
अनि यो के हो भन्दाखेरि यो चाहिँ किल्ली टाइट गर्ने, अनि ग्रिप हेर्न सक्नुहुन्छ डबलवाला छ गाइज, यहाँनिर हेर्नु न डबल नटवाला। यो चाहिँ मैले मगाएको, तर रातोमा भनेको थिएँ, यस्तोमा पठाइदिनु भएछ, ठिक छ।
तपाईँले पेमेन्ट गरिसक्नु भयो होला होइन त?
ल सो प्याक गर्दैछु होइन सामानहरू। यो चाहिँ 26 पोइन्ट होइन। ल गाइज, मेरो चाहिँ सामान सब रेडी भइसक्यो होइन।
हजुर।
त्यो ल अब चाहिँ जानुपर्छ होइन। ल हेलो भनिदिनु दाइ,
ल। हेलो।
ल दाइ हेलो भनिदिनु।
हेलो।
ल यहाँको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कर्मचारीहरू हुनुहुन्छ उहाँहरू त, दाइहरू चाहिँ यहाँको Nepal can move provide limited भन्न खोजे, के भन्न खोजे मलाई चाहिँ त्यस्तै त्यस्तै बुझिरहेको छु। त्यो उहाँहरू दाइहरू चाहिँ हुनुहुन्छ यहाँको, काम गर्दै हुनुहुन्छ यो दाइहरूले। गाइस चट्ट पाराले होइन, के हो यो बवाल छ यो, हेर्नु न। यसले चाहिँ स्क्यान गर्नु, क्यामेरा पनि हुँदो रहेछ। ल यो चाहिँ स्क्यान गर्ने हो क्या, यहाँनिरको यसलाई चाहिँ स्क्यान गरेर केही पठाउने होला, त्यो थाहा छैन गाइस। अनि हेर्न सक्नुहुन्छ सामान यस्तो मजाले। फेरि यो खोज्दा खोज्दा थाक्नु होला, लोकेसन चाहिँ ठ्याक्क थकाली होटल खोज्दै आने, अनि त्यस पछाडि तल सोध्ने, थकाली होटलको स्याट्ट तल आउने उहाँ दाइहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सधैँभरि। ल चेन्ज पनि हुन सक्नुहुन्छ, तर केही चाहिँ यहीँ हुनुहुन्छ दाइहरू चाहिँ। ल हस् त गाइज, अब चाहिँ म जानुपर्ने हुन्छ। अनि एकजना दाइको सामान पनि पठाउनु भएको छ क्या, दाइले चाहिँ यो रिसिभ गर्ने भनेर होइन गाइज।
मेरो चाहिँ सब भइसक्यो। यो चाहिँ हाम्रो घनश्याम दाईको। ल हुन्छ गाइज, ल अब चाहिँ म माथि गएर नास्ता सास्ता खाएर जानुपर्ने हुन्छ। अनि त्यो ल हेलो भनिदिनु।
म पनि आएको छु। हेलो भाइ, यो भ्लग चाहिँ लाइक सब्सक्राइब गरिदिनु है।
ल ल हो यस्तो हजुर
म पनि मेरो सामान लिन आएको छु, हेर्नुहोस् नेपाल क्यान मुभमा।
के मगाउनु भएको छ हजुरले?
यो पसलमा चाहिँ चाहिने सामान हो, यो ल्यापटप हो होइन।
ए हजुर ल सब चिज मगाउनु सक्नुहुन्छ गाइज। ल अब चाहिँ जानुपर्ने हुन्छ
के चाहिँ पे गरेको छैन?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो चितवनमा रहेको किड्स बाइक साइकल रेन्टल पसललाई। अनि उहाँले कुरियर गरिदिनु भएको सामान चाहिँ हाम्रो नेपाल क्यान मुभमा आइसकेको छ अनि मैले रिसिभ पनि गरिसकेको छु। अनि हाम्रो नेपाल क्यान मुभको कर्मचारी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नेपालको जुनसुकै ठाउँमा पनि अनलाइन सामानहरू अर्डर गर्न सक्नुहुनेछ नेपाल क्यान मुभदेखि। ल हस् त।
मेरो। ल हस् त दाइ, बाई, फेरि भेटौँ ल दाइ, बाई। ल ल गाइज, अब चाहिँ म जान्छु होइन। सो त्यो ल सामानहरू यहाँ छ, हेर्नु सक्नुहुन्छ। अनि त्यो ल फेरि आउनु सक्नुहुन्छ हजुरहरू होइन, चट्ट पाराले। यहाँनिर छ यो बोर्ड रातोमा लेखेको छ है गाइज, ल हेर्न सक्नुहुन्छ। उतादेखि आएर हजुर ल नेपालको जुनसुकै ठाउँमा पनि गाइज होइन यो कुरियरको सामान चाहिँ पुग्छ होइन। सो त्यो कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। जुनसुकै सामान पनि सानो चिज पनि आउँछ है गाइज, मगाउनु होला मात्र होइन दाइ। ल हस् त दाइ है, ल जान्छु, फेरि भेट्दै गरौँ। ल ल ल है गाइज, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। यहाँदेखि माथि माथि निस्किने चाहिँ कहाँ कुन बाटो दाइ? ए ल ल है गाइज, म चाहिँ अब जाँदैछु यहाँदेखि होइन। सो त्यो ल ओहो यस अलराइट। ल ल ल ल गाइज, अब चाहिँ जानुपर्ने हुन्छ। हजुर ल हेलो हेलो भन हेलो। ल सर्च गर, सर्च गर, युट्युबमा सर्च गर, युट्युबमा सर्च गर, सर्च एमटिभी ज्ञानेन्द्र सर्च गर, भेटाउँछौ। ल है गाइज, अब चाहिँ पसलमा जाँदैछु होइन। सो त्यो ल यहाँनिरबाट जय श्रीराम, यहाँनिरबाट आएर पनि जान सक्नुहुन्छ हजुरहरू होइन। यसको सिधा तल छ गाइज है। आज चाहिँ नेक्स्ट डे होइन, म चाहिँ अब सामान फिट गर्न जाँदैछु साइकलमा। अनि दिपेन्द्रको साइकलको टायरको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, केही टायर पनि छैन। अनि यो चाहिँ पुरै गिटीहरू झरेर पुरै केही छैन है गाइज, हेर्न सक्नुहुन्छ होइन। यसको गिटीहरू केही पनि छैन क्या। यो चाहिँ भित्र सब देखाउँछु म हजुरहरूलाई होइन, पुरै फुट्न लागेको छ। यहाँनिर चाहिँ हामीले अर्को भित्र लेदर, अर्को भित्र जुन लेदर हुन्छ नि, यस्तो हेर्न सक्नुहुन्छ, यस्तो हो। यो भित्र चाहिँ हामीले अर्को लेदर हालेर काम चलाइरहेको थियौँ। अब चाहिँ नयाँ लेदर आइसकेको छ। अब उसले पनि राम्रो राइड गर्छ होइन, अब जे होस् भनौँ न सेफ राइड गर्छ। यो गिटीहरू बवाल छ क्या यसको चाहिँ, हेर्नु न बुवा। त्यो भिडियोमा चाहिँ अहिले त्यति देखिरहेको थिएन, तर नजिक चाहिँ बवाल छ गाइज। ल हस् त, अब चाहिँ म ढिला नगरेर छिटोभन्दा छिटो टायर फिट गर्नुपर्ने हुन्छ, अनि गियर ह्याङ्गर पनि फिट गर्नुपर्ने हुन्छ। ल हस् त, अनि हामीसँग चाहिँ यहाँ गाइज अर्को हेर्नु न डबल, हेर्नु न सिङ्गल सकाल। यो मान्छेको साइकल चाहिँ फेरि यो यसको साइकल हो गाइज। ल हेर त, ल हेलो भन्दे, ल सब्सक्राइब गरिदिनु होला भन्दे।
हेलो, सब्सक्राइब गरिदिनु होला।
ल बास त्यो गाइज। अनि यसको साइकल हो यो चाहिँ, यसको चाहिँ अनि त्यहाँ हावै छैन के, हेर्नु न यस्तो चलाउँछ यसले साइकल पनि बवाल चलाउँछ गाइज है। ल अनि चट्टपाराले यस्तो स्प्रिङहरू पनि छ है गाइज है यहाँनिर। बाफरे कहाँनिरबाट देखाउँ त, हेर्न सक्नुहुन्छ। हो यी त्यसरी लच्किन्छ गाइज, हेर्नु न, वाह है यस्तो दामी छ गाइज। ल हस् त, अब चाहिँ म ढिला नगरेर छिटोभन्दा छिटो अनि यो गर्नुपर्ने हुन्छ, साइकलमा सामानहरू फिट गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ के गर्ने भनेर गाइज होइन, म चाहिँ यसको चैन फुत्किरहेको छ क्या, त्यो बनाइदिन लगाएर मेरो चाहिँ यो स्ट्यान्ड हराउँछ, यसले चाहिँ स्ट्यान्ड हराउँछ क्यामेराको। अनि म चाहिँ त्यसको बाबत चाहिँ म यसलाई चाहिँ साइकल बनाइदिन्छु क्या। ल हस् त है, अब चाहिँ म छिटोभन्दा छिटो चक्का खोल्नुपर्ने हुन्छ पछाडिको, अनि त्यसपछि गियर ह्याङ्गर जोड्नुपर्ने हुन्छ। ल हस् त, अब सिधै त्यही गियर ह्याङ्गर जोड्न लागेकोमा जाउँ त है। म निकाल्न जाँदैछु।
क्विक लिज खोल्नुपर्छ पहिला होइन। क्विक लिज खोलेर अनि यो ह्याङ्गर बोर्डलाई चाहिँ निकाल्नुपर्ने हुन्छ, ह्याङ्गर नटलाई चट्ट पाराले होइन। अनि यो चाहिँ मेरो नयाँ ग्रिप, यो पनि फिट गर्ने हो गाइज अहिले होइन। पुरानो ग्रिप खै तल लाग्छ ल, पुरानो ग्रिप जस्तो छ गाइज होइन। पुरानो ग्रिप चाहिँ एउटा मात्र नट छ, यसको चाहिँ दुईवटा नट छ है। ल अब चाहिँ त्यो यो वाला हाल्नुपर्ने हुन्छ पछाडि। अनि त्यस पछाडि अहिले सिमानोको ब्रेक प्याड हजुरहरूलाई थाहा नै भइसक्यो होला हिजो होइन। यो ब्रेक प्याड चाहिँ म हल्का पछि युज गर्छु होला, यसलाई चाहिँ अलि हल्का पछि युज गर्छु होला। अनि त्यस पछाडि यो चाहिँ 26को ट्युब डिपेन्डको छ होइन, यो पनि अहिले फिट गर्नुपर्ने हुन्छ। अनि गाइज अर्को कुरा, मैले डिरेलर किन मगाइनँ भन्दाखेरि डिरेलर चाहिँ होइन मेरो केही पनि भएको थिएन क्या, डिरेलर केही पनि भएको थिएन। अनि ह्याङ्गर बोल्ट ह्याङ्गर नट मात्र भाँचिएको थियो होइन, ह्याङ्गर यहाँको ह्याङ्गर मात्र भाँचिएको थियो। अनि त्यही भएर चाहिँ मैले त्यो ह्याङ्गर पनि नयाँ रहन्छ दाइको पसलमा होइन। अनि त्यही भएर चाहिँ उहाँ दाइले चाहिँ सेकेन्ड ह्यान्ड पठाइदिनु भएको थियो, जे होस् जे भयो भने काम चलाउ भएको होइन। अनि यो चाहिँ मात्र 150 रुपियाँमा दिनुभएको थियो दाइले होइन। यो चाहिँ खासमा 500 650 जति पर्छ क्या, 600सम्म पर्छ। अनि मलाई चाहिँ 150मा दिनुभएको थियो सेकेन्ड ह्यान्ड होइन। त्यही पनि ठिक छ, जे भयो भने चल्यो भयो होइन। अनि मेरो चाहिँ यो गियर, यो चाहिँ केही नै भाँचिएको थिएन। अनि गियर ह्याङ्गर यहाँनिर छ, यहाँनिरबाट भाँचिएको छ। अनि त्यसको टुक्रा कहाँनिर छ, त्यसको टुक्रा चाहिँ गाइज यहाँ छ, हेर्नु न, यस्तो भाँचिएको होइन, यो यस्तो हुन्छ क्या, यस्तो हुन्छ होइन, यसरी जोडिएको हुन्छ क्या, हेर्नु न, यसरी जोडिएको हुन्छ। ल यहाँ आइदियो त अलि यता देखा त, ल हो यसरी जोडिएको हुन्छ होइन, यसरी जोडिएको हुन्छ, तर यो भाँचिएको छ। अनि यो चाहिँ म अहिले फिट गर्नुपर्ने हुन्छ यहाँ गाइज। त्यस पछाडि अनि जोड्नुपर्ने हुन्छ गियरहरू। ल यस्तो हुन्छ यो चाहिँ होइन, यसरी नै जोडिएको हुन्छ, भाँचिसक्यो। यसको चाहिँ अब काम छैन गाइज, यो निकाल्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले मेरो डिरेलर नभाँचेको कारणले गर्दाखेरि चाहिँ मैले डिरेलर मगाइनँ, अनि यो मात्र मगाएको थिएँ गियर ह्याङ्गर मात्र। तर यो चाहिँ कति पऱ्यो भन्दाखेरि ठ्याक्क 450 भन्नुभएको थियो नयाँमा चाहिँ दाइले, अहिले चाहिँ ठ्याक्क घटिसकेको छ क्या, फेरि यो सेकेन्ड ह्यान्ड पठाइदिनु भएको छ दाइले युज गरेको, त्यही भएर चाहिँ 150मा दिनुभएको छ। होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँ दाइले चाहिँ। अनि मसँग छ गाइज हेल्याङ्की नयाँ होइन। मैले चाहिँ यहाँनिर यतामा चाहिँ मैले सुप्रो ग्लोभ हालेर ऊ जमाएको छु है गाइज। यहाँभित्र चाहिँ यस्तो हल्लिरहेको थियो, किन भन्दाखेरि यो कस्ने चिजहरू नभएर। ल हस् त, म चाहिँ अब यहाँ खोल्न जाँदैछु। ल अलि यता आइज त। अनि एकछिन है, अनि एकछिन म यसरी रोकेँ है। अनि म चाहिँ फेरि यहाँनिर ल गाइज होइन, मसँग चाहिँ अनि यो छ किल्ली टाइट गर्ने, मैले यो बनाएको थिएँ होइन। अब चाहिँ मसँग नयाँ छ गाइज होइन, नयाँ हेर्नु न यस्तो छ क्या, नयाँ सामानहरू टुल्सहरू मगाइसकेँ होइन। अलिक क्यामेराको स्ट्यान्ड सिधा हुन त। अनि यो चाहिँ मैले नयाँ मगाइसकेको छु गाइज। पहिला चाहिँ मसँग यस्तो थियो क्या, के हो भन्दाखेरि यो यहाँ यतापट्टि लगाएर यो चाहिँ यो टाइट गर्ने हो गाइज है। यो टाइट गर्ने चाहिँ मैले माथि ग्यारेजमा गएर बनाएको थिएँ होइन। त्यो ग्यारेजमा हुन्छ नि फलाम काट्ने त्यो हुन्छ नि, त्यो के भन्छ
हाम्रो दाइले बनाइदिनु भयो होइन, ग्लिन्डरले काटेर। अनि त्यस पछाडि यो चाहिँ अब मसँग नयाँ टुल्सहरू थिएन गाइज, मैले यसले नै किल्ली कसिरहेको थिएँ। अब चाहिँ मैले बनाइसकेँ होइन। अब चाहिँ नयाँ टुल्स छ, छिटो छिटो टायर फिट गरौँ। अनि त्यस पछाडि
अब चाहिँ म जाँदैछु होइन यसलाई जोड्न। यो भन्छ, यसलाई भन्छ डिरेलर होइन, रेड डिरेलर होइन। ओ अनि ह्याङ्गर फिट भइसकेको छ। अब चाहिँ म यसलाई यसरी कसरी फिट गर्नुपर्छ भन्दाखेरि गाइज, यहाँ चाहिँ के लाग्छ भनेर अनि अलि नजिक आइज त। यस्तो चेनहरू चाहिँ गाइस यसरी फुक्छ क्या होइन, यसरी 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 गरेर होइन, फ्याट पाराले यो ल यसरी पुग्छ होइन। यहाँ पहिला चाहिँ गियरहरू डाउन गर्नुपर्छ गाइस, त्यस पछाडि अनि चेनहरू यसरी यसरी पुग्यो। अर्कोतिर फेरि निकाल्नुपर्छ होइन। अनि अर्कोतिर चाहिँ गाइस होइन म चाहिँ खोल्न जाँदैछु। अर्कोतिर यो चरा कस्तो कराइरहेको छ यहाँनिर, चिची चिची गरिरहेको गाइस होइन। यसरी खोल्नुपर्छ। अनि अब हाल्दैछु अनि यसरी अड्याएर कति कडा। यहाँ चाहिँ गाइस मैले सुपर ग्लोभ लगाउँ कि, किन भन्दाखेरि यस्तो भएर हो क्या, अब मसँग थिएन कस्ने चिज सामानहरू होइन, त्यतिखेर चाहिँ यो ह्यान्डलहरू रिङ्गिरहेको थियो। ल छोडिसक्यो। यस्तो छ गाइस। ल होइन, पुरानोहरू यहाँ बस, नयाँ ग्रिपहरू चाहिँ यसरी बस्छ है।